अहिले यो पोखरा इभेन्ट सेन्टरमा भर्खरै हामी आइपुगेछौँ। यहाँ चाहिँ आज चार भञ्ज्याङ को च्यारेटी डिनर नाइट छ यहाँ। अहिले हामी यहाँभित्र जाँदैछौँ। ए हजुर, thank you. अहिले हाम्रो दुईजना साहबहरू हुनुहुन्छ यहाँ।
आराम हुनुहुन्छ?
आरुण साहब।
ओहो, तपाईँको त मेडल कति धेरै रहेछ, बाफ्रे बाफ।
ल सर, ल Okay.
Well done.
ल दाइ नमस्ते, नमस्ते, नमस्ते,
अब सुरु गरेको हजुरले मलाई भनेको चाहिँ 1-1.5 घन्टा त बस्नुपर्छ है भन्नुहुन्थ्यो।
नमस्ते,
1-1.5 घन्टा।
नमस्ते सर, नमस्ते, नमस्ते सर, नमस्ते,
तर यति कुरो चाहिँ बुझ्नुपर्छ, यिनीहरूले हामी अब मैले जिम्मेहरू त्यहाँ गएका हुन्, तिनले गडबड गरेका छन् कि सही नै गएर चाहँदा चाहँदै पोजिटिभली
नमस्ते।
नमस्ते। यसरी पनि अध्ययन गरिदिए हुन्थ्यो भन्ने लाग्छ। गर्दाखेरिमा यो मैले नाम पुकार्न गइरहेको छु, उहाँहरूको नाम यहाँ भएन भनेदेखि हजुर चाहिँ कृपया हलमा गएर बसिदिनु होला भन्ने म अनुरोध गर्छु। जसको नाम आयो उहाँहरू चाहिँ यहाँ बस्नु होला, सबैको नाम यहाँ छैन। अनि यो कुनै पनि प्रोटोकलको आधारमा छैन। यहाँ चाहिँ अब जति जति आउनुभयो टिप्दै गरेको छु। गर्दाखेरिमा हजुरहरूले प्रोटोकल मिलेन होइन, मर्यादा क्रम मिलेन नभनिदिनु होला। गर्दाखेरि यहाँ एकजना मात्रै बोलाएको थियो, उहाँ पनि शौचालय जानुभएको छ, त्यस कारण मेरो चाहिँ काठे अङ्ग्रेजी भन्नु पर्ने भएन। गर्दाखेरिमा यहाँ चाहिँ अब हाम्रो आदरणीय चार भञ्ज्याङ अन्तर्राष्ट्रिय समन्वय समितिका अध्यक्ष लेफ्टिनेन्ट चन्द्र गुरुङज्यू अनि माननीय डाक्टर टेकराज गुरुङज्यू हाम्रो आर्थिक मामिला मन्त्रीज्यू, त्यस्तै माननीय फणिन्द्र देवकोटाज्यू, आदरणीय राजेन्द्र गुरुङज्यू, हुम गुरुङज्यू तमुदी नेपालका आदरणीय अध्यक्ष।
डाक्टर टकराज गुरुङज्यू चार भञ्ज्याङ तमु समाज च्यारिटी डिनर नाइटको प्रमुख अतिथिको रूपमा हलभित्र प्रवेश भइसक्नु भएको छ। कृपया उहाँलाई फुलको बुकी प्रदान गर्नको लागि म बहिनीहरूलाई अनुरोध गर्दछु। अध्यक्षज्यूले उहाँलाई फुलको बुकी प्रदान गर्नुहुनेछ। चार भञ्ज्याङ तमु समाज अन्तर्राष्ट्रिय समन्वय समितिका अध्यक्ष चन्द्रबहादुर गुरुङज्यूलाई फुलको बुकी दिएर आजको हाम्रो प्रमुख अतिथि गण्डकी प्रदेशका आर्थिक मामिला मन्त्री माननीय डाक्टर टकराज गुरुङज्यूलाई स्वागत गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यता चार भञ्ज्याङ कृपया अतिथिगणहरू आफ्नो स्थानमा बसिदिनु होला। चार भञ्ज्याङ तमु समाज अन्तर्राष्ट्रिय समन्वय समितिका अध्यक्ष आदरणीय सोल्टी हनल लेफ्टेन चन्द्रबहादुर गुरुङज्यूलाई फुलको बुकी दिएर आजको हाम्रो प्रमुख अतिथि गण्डकी प्रदेशका माननीय। अब भने हामी आजको यो औपचारिक गर्दछु। अध्यक्षजीको अनुमतिले म आजको कार्य प्रकाश गुरुङज्यू आजको हाम्रो प्रमुख अतिथि हुनुहुन्छ। कृपया प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरिकन विशिष्ट अतिथिज्यूहरूमा गण्डकी प्रदेशका ऊर्जा, जलस्रोत तथा खानेपानी मन्त्रालयका माननीय मन्त्री फणेन्द्र देवकोटाज्यूलाई पनि म आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा प्रतिनिधि सभाका सदस्य माननीय मनबहादुर गुरुङज्यूलाई म आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरिकन गण्डकी प्रदेशका सदस्य तथा पूर्व मन्त्री माननीय पञ्चराम गुरुङज्यूलाई आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
गण्डकी प्रदेशका सदस्य तथा पूर्व मन्त्री माननीय बेलबहादुर गुरुङज्यूलाई आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरिकन गण्डकी प्रदेशका सदस्य माननीय गणेशमान गुरुङज्यूलाई म आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरिकन गण्डकी प्रदेशका सदस्य माननीय रेखा गुरुङज्यूलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उहाँ आउनुभएपछि फेरि म आसन ग्रहण गरौँला। त्यसै गरिकन फलेवास नगरपालिकाका नगर प्रमुख उपाध्यक्ष श्री तेजबहादुर गुरुङज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरिकन नेपाल राष्ट्रिय खेलकुद परिषदका सदस्य श्री राजेश गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिको रूपमा एनआरएनए आइसिसीका अध्यक्ष डाक्टर बद्री केसीज्यू, उहाँ पनि मैले देखेको छैन। त्यसै गरिकन एनआरएनए आइसिसीका महिला सचिव श्री राधिका गुरुङ टिका दिदीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। So I'd like to request Major Hugh Bardell MBE, he is the CBTHA honorary member and trustee for Char Bhanjyang Telemedicine. I'd like to Tirtha Bahadur Gurung तथा फर्स्ट लेडी जिना गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरिकन तमुदी नेपालका आमा समूह अध्यक्ष श्री पवित्र गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। लगायत आमा समूहका सम्पूर्ण सदस्यज्यूहरूलाई पनि आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। तमुदी नेपालका युवा समितिका अध्यक्ष लगायत सम्पूर्ण कार्य समिति सदस्यज्यूहरूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरिकन तमुदी नेपालका क्षेत्रीय समाजका सम्पूर्ण अध्यक्षज्यूहरू लगायत कार्य समिति श्री सीता गुरुङज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। एनआरएन युकेका पूर्व अध्यक्ष श्री महेन्द्र कणेलज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
नमस्ते सर, नमस्ते नमस्ते।
त्यसै गरिकन एनआरएन युकेका पूर्व अध्यक्ष श्री मुक्षेत्र गुरुङज्यू, उहाँलाई पनि मैले देखेको छैन, फेरि आउनुभएपछि आसन ग्रहण गराउँला, आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
साउन्ड
त्यसै गरिकन तमुदी युकेका संस्थापक अध्यक्ष श्री मिन गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। तमुदी युकेका वरिष्ठ उपाध्यक्ष श्री परशु गुरुङज्यू, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरिकन तमुदी युकेका निवर्तमान अध्यक्ष हरि गुरुङज्यू तथा आमा समूह युकेकी निवर्तमान अध्यक्ष सन्ध्या गुरुङज्यू, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा एनआरएन युकेका पास्ट प्रेसिडेन्ट सूर्य गुरुङज्यू हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरिकन तमुदी युकेका पूर्व अध्यक्ष नन्दजङ गुरुङज्यू हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। तमुदी युकेका पूर्व अध्यक्ष रामचन्द्र गुरुङज्यू हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। तमुदी युकेका महासचिव डाक्टर विशाल गुरुङज्यू, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरिकन विशेष अतिथिको रूपमा तमुदी युकेका सल्लाहकार श्री शान्तकुमार गुरुङज्यू, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। तमुदी युकेका सल्लाहकार श्री अमृत गुरुङज्यू, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। त्यसै गरिकन तमुदी युकेका सल्लाहकार श्री कृष्ण गुरुङज्यू आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। तमुदी युकेका सल्लाहकार श्री चन्द्रमान गुरुङज्यू आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध। 25 जिएबाट आउनु भएको छ, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। अन्य लाइन सरहरूलाई मैले
थोरै सहयोग गरेका छन्, अरू त कता गयो होला भन्ने कहीँ कतै त्यस्तो नेगेटिभ कुराहरू पनि हामीले सुन्यौँ। त्यो कारणले हामी।
आफ्नो महत्त्वपूर्ण समय हामीले यो कार्यक्रमको शुभारम्भ गरिसकेका छौँ। अब भने।
यस कार्यक्रमका सभाध्यक्ष चार भञ्ज्याङ तौलु समाज आइसिसीका अध्यक्ष माननीय लेफ्टिनेन्ट चन्द्रबहादुर गुरुङज्यू, प्रमुख अतिथि गण्डकी प्रदेश सरकारका आर्थिक मामिला मन्त्री माननीय डाक्टर टकहास गुरुङज्यू, विशिष्ट गण्डकी प्रदेश सरकारका ऊर्जा तथा जलस्रोत मन्त्री माननीय परमेन्द्र देवकोटाज्यू, प्रतिनिधि सभाका सदस्य माननीय
क्षेत्रका व्यक्तित्वहरू लगायत युवाहरूले समेत मायाको चिनो ग्रहण गर्नको लागि प्रदान गरिदिनु हुनको लागि हाम्रो तर्फबाट सानो मायाको चिनो र दीर्घ जीवनको लागि पनि हामी कामना गर्दछौँ। कर्मतल्लोज्यू, धन्यवाद हजुरलाई। यस पछाडि गण्डकी प्रदेशका ऊर्जा, जलस्रोत तथा खानेपानी मन्त्रालयका माननीय मन्त्री खैरहन्दा देवकोटाज्यू हाम्रो विदाई भएको ठाउँ हुनुहुन्छ।
चार भञ्ज्याङ तमु समाजको जय होस्।
यस पछाडि पाइतलाई मायाको चिनो प्रदान गरिदिनु हुनको लागि म आजका हाम्रो प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। कार्यक्रम गरिरहँदा हामीलाई यहाँले फेरि पनि समय दिनुहुनेछ भन्ने।
बाट पनि हाम्रो प्रतिनिधित्व आज भएको छ। उहाँहरूलाई म हार्दिक स्वागत अनि धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँको अमूल्य समयको लागि। तपाईँहरूको व्यस्तताको बावजुद तपाईँले हामीलाई यत्रो लामो समय दिनुभयो। आशा छ यहाँहरूलाई त्यति बोरिङ भएको छैन होला भन्ने मलाई लागेको छ।
धन्यवाद छ।